एक्चुअली हाम्रो नेपाल भनेको अब माउन्टेन एरियाहरू छ होइन। अब ट्रान्सपोर्टको लागि चाहिँ अब सबै ठाउँमा रोड एक्सेसहरू छैन। त्यसपछि रोड एक्सेस नभएको हुनाले बनाउन पनि सजिलो, रोडहरू बनाउन सजिलो छ। अब त्यो ठाउँमा पुग्नलाई चाहिँ हाम्रो इजी एक्सेस भनेको चाहिँ यो मोनोऱ्याक हुनसक्छ भन्ने कन्सेप्टले चाहिँ हामीले नेपालमा भित्राएका हौँ।
मोनोऱ्याकको तपाईँहरूले अहिले यो धादिङमा डेमोन्स्ट्रेसन गर्दै हुनुहुन्छ, कतिको इफेक्टिभ रहेछ त, कस्तो के पाउनुभयो यसको बारेमा फिडब्याक?
यसको चाहिँ तपाईँको एकदमै राम्रो रेस्पोन्स आइरहेछ नेपालमा होइन। हाम्रो अहिले इन्क्वायरीहरू पनि राम्रो छ सबै ठाउँबाट। अब तपाईँको नेपालमा फिजिबल पनि छ, यो गर्न सकिन्छ जस्तो लाग्छ हामीलाई।
कस्टको हिसाबले चाहिँ यस्तो चाहिँ नेपालमा चाहिँ सामान्य पहाडमा बस्ने चाहिँ एउटा कुनै समूह, एउटा कुनै व्यक्तिहरूले चाहिँ एफोर्ड गर्न सक्छ त यो जुन अहिले हामी यहाँ डेमोन्स्ट्रेसन गरिरहेको छौँ यति बराबरको?
अलिकति महँगो पर्न जान्छ, अरू टेक्नोलोजीहरूभन्दा अलिक महँगो छ होइन। अब तर तपाईँको सडक खन्दाखेरि तपाईँको प्रत्येक वर्ष हामी त्यसमा लगानी गर्नुपर्ने हुन्छ, त्यो अलिक गाह्रो पर्छ त्यसमा। त्योभन्दा चाहिँ यो एकदम बेटर छ, तपाईँको खनिराख्नु पर्दैन तपाईँको होइन। अब यो रेललाई चाहिँ जमिन जग्गा कसैको जमिन जान्छ भन्ने पनि हुँदैन। तपाईँले देखिसक्नुभयो अहिले तपाईँको साइड साइडबाट लान मिल्छ, तपाईँको फेरि भोलि खोल्न पनि सकिन्छ, तपाईँको पोर्टेबल हुनाले खोल्न पनि सकिन्छ, खोलेर अन्त सार्न पनि सकिन्छ।
नेपालमा चाहिँ मोनोऱ्याकको चाहिँ फर्स्ट एक्सप्रेसन होइन, फर्स्ट एक्सप्रेसन भनौँ न चाहिँ यो यहाँ चाहिँ इन्स्टलेसन गरेर चाहिँ उहाँहरू गरेको, उहाँहरूले फिडब्याक कस्तो पाउनुभयो यो बारेमा चाहिँ?
斜面で資材を運ぶのにですね、日 本と同様に、やっぱ り楽になった、助か ったという、そうい う声をいただいて い ます。
feedback भन्दाखेरि चाहिँ त्यस यो भिरहरूमा चाहिँ सामानहरू ओसार पसार गर्न सजिलो भएको छ भनेर चाहिँ मैले फिडब्याक पाएको छु।
जापान त धेरै डेभलप कन्ट्री, जापानमा त यस्तो प्रविधिहरू धेरै भित्रिसकेको छ यहाँ छ। नेपालमा चाहिँ यसलाई चाहिँ अझ फर्दर चाहिँ एक्सप्यान्ड गर्ने योजनाहरू कस्तो छ कि यसको बारेमा?
日本と同様に、我々のネパール のパートナ ーのCTH と一 緒に、農業、防災、水力、送電、そういった いろいろな分野で、この技術を生 かして いきたいと。
जापानमा सँगसँगै नेपालमा पनि यो हाम्रो जो सिटिएच भन्ने अथोराइज कम्पनी छ उहाँहरूसँगै चाहिँ काम गरेर नेपालको एग्रिकल्चर सेक्टर भयो, विपद व्यवस्थापनमा भयो, अनि hydro पावरमा भयो, अर्को चाहिँ हाम्रो ट्रान्समिसन लाइनहरू सेटअप गर्ने ठाउँमा, त्यस्तो ठाउँमा चाहिँ यो प्रयोगमा ल्याउन चाहन्छु।
यहाँ हामीले चाहिँ यो चाहिँ 500 केजीको होइन त म्याम, यो चाहिँ कतिसम्मको हुन्छ होइन? अनि यो यसलाई चाहिँ मोडिफाई गरेर जस्तो अहिले हामीले पेट्रोल गरिरहेको छ, इभीमा गइरहेछ, इभीमा आउन सक्ने चान्सेसहरू चाहिँ छ कि छैन यो विषयमा अलिकति?
今ここにつけているモノラックは最大500キロですが、日本では最大3トン、3000キロまでのモノレー ル
यो चाहिँ यहाँ राखेको अहिले त 500 kilo क्यारी गर्ने भयो होइन। जापानमा चाहिँ उनीहरूको कम्पनीमा अहिले प्रयोगमा धेरै ल्याइरहेको भने चाहिँ 3 टन 3000 केजीको सम्मको छ अरे कि। उनीहरूले पनि अब यो चाहिँ नि इको ग्रिन ती कन्सेप्टमा चाहिँ उहाँले पनि अब इभी चाहिँ डेभलपमेन्ट चाहिँ भइरहेछ। अब ठ्याक्क म्यानुफ्याक्चरिङ चाहिँ भएको छैन, अब केही वर्षमा नजिकै हेर भविष्यमा चाँडै नै इभी वाला पनि आउँछ नि।
ओके, नेपाल बाहेक चाहिँ उहाँहरूको यो मोनो ऱ्याक चाहिँ कुन कुन कन्ट्रीहरूले पनि युज गरिरहेको छ, कसरी भइरहेको छ त्यो बारेमा?
日本に 近い韓国だったりですね、
Nepal बाहेक चाहिँ जापानसँग नजिकैको कन्ट्री चाहिँ अर्को स्पेसली भन्दाखेरि चाहिँ Korea भयो, अनि त्यसपछि युरोपको पनि हाम्रो त्यो ग्रेप फार्महरूमा कि वाइन भेनियार्डहरूमा तिनीहरूलाई बढी मात्रामा प्रयोग भइरहेछ।
ヨー ロッ パのブドウ園 などでも使っ て いただいております。
यो अटोमेटिक स्टपर हो होइन। रेलमा तपाईँ छोडिदिनु भयो भने यहाँ दुईवटा स्टपर हुन्छ, एउटा यसले काम गरेन, एउटा मिस भयो भने दोस्रो सेफ्टी दोस्रो पनि छ, यहाँ दुईवटा हुन्छ होइन, त्यही भएर यसले काम गर्छ। अर्को भनेको यसमा तिनवटा तपाईँको ब्रेकिङ सिस्टम हुन्छ, एउटा यो स्टार्ट स्टप यो ब्रेकिङ सिस्टम हो होइन, यसमा अर्को दोस्रो इमर्जेन्सी ब्रेकिङ सिस्टम हुन्छ होइन। अर्को चाहिँ तपाईँको यसको यहाँ भित्रपट्टि चाहिँ तपाईँको स्पिड कन्ट्रोल ब्रेक छ, यहाँ तिनवटा ब्रेक हुन्छ। यहाँ स्पिड कन्ट्रोल ब्रेकमा तपाईँको जस्तै स्पिड बढी भयो भने उसले आफै स्पिड कम गरिदिने या रोकिदिने काम गर्छ। तिनवटा ब्रेकिङ सिस्टम छ, सेफ, त्यही भएर सेफ छ एकदम। ढुक्क भएर तपाईँले चढ्दाखेरि तपाईँलाई केही पनि आउँदैन भने यो चाहिँ यहाँ स्टार्ट गरिदिएर छोडिदियो भने आफै त्यहाँ इन्डमा गएर आफै स्टप हुन्छ होइन। तपाईँको सामानहरू त्यहाँ ओह्रालेर या चढाउनु पर्ने भने त्यहाँ चढाएर फेरि त्यहाँबाट रिभर्स गियरमा हालेर तपाईँ रिभर्स गरेर छोडिदियो भने तल मुनि आएर आफै बन्द भइरहेको हुन्छ होइन। त्यही भएर यो रेल चाहिँ एकदमै सेफ छ। तपाईँले अब बिचमा कुनै अब ठाउँमा रोक्नु पऱ्यो भने त्यहाँ बिचमा रोकेर त्यहाँ चाहिँ त्यहाँ फेरि सामान चढाएर माथि पनि चढ्न सक्नुहुन्छ या तल मुनि आउनु झर्न सक्नुहुन्छ त्यसरी।
अहिले हामीले यो डेमोन्स्ट्रेसन गरिरहेको चाहिँ 500 केजीवाला हो होइन?
हजुर, 500 केजी।
अब यो चाहिँ हामीले चाहिँ एक घन्टा चाहिँ चलाउँदाखेरि चाहिँ कति चाहिँ कस्ट हामीले चाहिँ लाग्छ र चाहिँ कति के हुन्छ?
अब यो पेट्रोल इन्जिन हो सर होइन। अब यसको अहिलेसम्म हामीसँग इलेक्ट्रोनिक भेरिएन्ट इभी आएको छैन। पेट्रोलमा चाहिँ तपाईँ 3 लिटरले चाहिँ लगभग टेन्टेटिभली 1 our चल्छ इन्जिन।
यो यसको उचाइ कति छ होइन, यसको उचाइ कति छ, हाम्रो चाहिँ कति दिन लाएर इन्स्टल भयो होइन, यो विषयमा डिटेल्स बनाइदिनु।
लेन्थ यसको उचाइ चाहिँ हाइट चाहिँ 70 मिटर हो होइन, तर लेन्थ भनेको 138 मिटर हो। अब यसलाई हामीले इन्स्टल गर्दाखेरि चाहिँ 9 डेजमा हामीले इन्स्टल गरेको, कम्प्लिटली हामीले ह्यान्डओभर गरेको हो।
नेपालको चाहिँ जुनसुकै ठाउँमा पनि हामी इन्स्टल गर्छौँ, गर्न चाहन्छौँ भन्यो भने तपाईँहरूसँग चाहिँ वायर इक्विपमेन्टहरू सबै चाहिँ रेडी छ या के छ?
हामीसँग पुरै इक्विपमेन्टहरू रेडी छ, हाम्रो वेयरहाउसमा हाम्रो सबै छ होइन।
हजुरहरूले चाहिँ अर्डर दिने बित्तिकै हामीहरू गएर चाहिँ यो हाम्रो इन्स्टल गर्न सक्छौँ। हजुरहरू कसैले अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ मेरो पर्सनल नम्बर चाहिँ 9801193473 मा कल गर्न सक्नुहुन्छ।